अलिकति थोरै चाहिँ एक दुई शब्द जाओस् न त, कोरोना विशेष गरेर के कस्तो लागेको छ त कोरोनाको?
यो कोरोना भनेको चाहिँ मलाई लाग्छ कि एउटा नेपालमा आउने एकदम महामारी, यो एकदमै ठुलो एउटा रोग जस्तै भनौँ न। यसले गर्दाखेरि चाहिँ अहिले भाइरस यो अहिले जति पनि नेपालमा रहेका जनताहरू, जति पनि काठमाडौँमा जनसङ्ख्या धेरै भएको काठमाडौँ हो, यो काठमाडौँमा चाहिँ अहिले जति पनि बाहिरदेखि आएका मानिसहरू चाहिँ आफ्नो घरमा सबै फर्किने क्रम जारी छ एकदमै।
भाइरस हो भाइरस।
गाडीहरू पनि प्याक प्याक छ। तर मलाई चाहिँ के लाग्छ भने आखिर मैले चाहिँ के सोचेँ भने मर्नु चाहिँ जहाँ छ है, जहाँ मर्नु लेखेको छ भने जहाँ पनि मरिन्छ। तर म चाहिँ अहिले काठमाडौँमा कार्यरत छु, काठमाडौँमा जब गरिरहेको छु। त्यस कारणले गर्दाखेरि म चाहिँ यहीँ आफ्नो जबलाई नै निरन्तरता दिन चाहन्छु।
अहिले तपाईँ चक्रपतिमा हुनुहुन्छ होइन त?
हजुर हजुर।
भनेपछि तपाईँ अहिले चाहिँ सामाजिक सञ्जालमा धेरै नै भइसक्यो, यहाँ चाहिँ 90,000 1 लाख चाहिँ उपत्यका बाहिर गइसकेको जानकारी पनि पाइएको छ। तपाईँलाई त्यत्रो चाहिँ जनसङ्ख्या बाहिरिँदाखेरि तपाईँको घर जान अलिकति केही इच्छा जागेन तपाईँलाई?
आज पनि अब आउने भएर आउँछु, म टिकट त हुन्छ। अब यो कोरोनाले गर्दा त भोलिदेखि त बन्द भन्छ।
मलाई चाहिँ अब अलिकति मेरो अलिकति के भन्नु, घरमा पनि अब घरमा आफ्नो आफ्नो प्रब्लम छ। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ अरू कुरा यो भाइरस भन्दा पनि अब मेरो चाहिँ इम्पोर्टेन्ट पैसाले गर्दाखेरि चाहिँ मैले यहीँ आफ्नै जागिरलाई निरन्तरता दिइरहेको छु।
हजुर हजुर।
त्यही भएर अब मान्छेहरू आफ्नो आफ्नो घरतिर, आफ्नो आफ्नो वासस्थानतिर सबै जाने क्रम जारी छ र म चाहिँ आफ्नो जागिरलाई नै कन्टिन्यू दिन चाहन्छु।
यो जागिरमा अनि यो चाहिँ बिदा हुँदैन तपाईँको? यो कोरोना, विशेष गरेर कोरोना नोभेल कोरोनाको भाइरसको विशेष छुट्टी तपाईँको चाहिँ हुने योजना छैन, केही छ तपाईँको?
यो चाहिँ म के भन्छु भने अब एउटा फौजी लाइन होइन, अब जस्तो कि सेक्युरिटी, पुलिस, अब जति पनि देशको लागि सुरक्षा गर्ने भनेर हाजिर भएको कसम खाएको जति पनि युवाहरू छ, उनीहरूलाई चाहिँ अब आफ्नो ज्यानभन्दा पनि देशको माया हुन्छ।
अनि यहाँ त्यो कलाकारलाई अनि मेरो सबै यो स्टेसनको अब आउनु आँटेको छ कलाकारहरू। अनि टिकट चाहिँ बनाउने यहाँ आएको ल।
त्यसले गर्दाखेरि म चाहिँ आफ्नो जागिरलाई निरन्तरता दिन चाहन्छु।
भनेपछि तपाईँ निरन्तरता यहीमै कार्यरत हुनुहुन्छ। अब को चाहिँ अरू सबै चाहिँ उपत्यका बाहिर जाँदै हुनुहुन्छ कति मान्छे यहाँबाट भने तपाईँ चाहिँ उपत्यकामै बसेर तपाईँको कार्यमा निरन्तरता दिनुहुन्छ।
हजुर हजुर, म चाहिँ आफ्नो जागिरलाई नै कन्टिन्यू दिन चाहन्छु।
डर भन्ने डर चाहिँ तपाईँलाई लागेको छैन यो कोरोनादेखि मरिन्छ भा कतै अप्ठ्यारो पो परिन्छ कि भन्ने केही तपाईँलाई जानकारी अलिक डर महसुस भएको छैन?
कोरोना भनेको चाहिँ अब होइन, मलाई त्यस्तो डर महसुस भएको छैन, किनभने मान्छे मर्नु छ भने एउटा सानो त्यहीँनिर अल्झेर लड्यो भने पनि त्यहीँ मर्न पनि सक्छ। यो कोरोना भाइरस भन्ने अहिले सामाजिक सञ्जालमा एउटा नेपालमा पनि भित्रिएको छ। त्यस कारणले गर्दा मलाई चाहिँ यो कोरोना भाइरसबाट केही पनि डर पनि छैन होइन। मर्नु छ भने म यहीँ नै मर्छु, त्यही हो।
चेक गर्दैछु भन्नु।
अनि विशेष गरेर चाहिँ कोरोनाको चाहिँ एकदमै यो गरेको ठाउँ भनेको चाहिँ काठमाडौँ भन्ने गर्छ।
कता छ टिकट त?
अनि तपाईँलाई चाहिँ यो काठमाडौँमा बसिरहँदाखेरि घरबाट तपाईँलाई फोन आएको छैन, ल छोरा आउनु पर्यो, अब कोरोनाको महामारी चलिरहेको छ र तपाईँ भाइ छोरा आउनु पर्यो घरमै, अब सबैभन्दा ठुलो त पैसाभन्दा त ज्यानै हो भन्ने यसो घरबाट केही आएको छैन इन्फर्मेसन?
अनि यो केटाहरूको के गरिदिने हौ आज? अनि केटाहरूको अब त्यही मेरो भाइ पनि अब घर गएर आउँछ होला, घर आउँछ गरिदिन्छु। अनि त्यसपछि तपाईँहरूले
होइन, घरबाट त अब आफ्नो सन्तानलाई जो कोहीलाई पनि माया हुन्छ।
भोलि कतिखेर अनि?
आफ्नो सन्तान अब कोरोना भाइरस अब नेपालमा पनि भित्रिसकेको छ, सबैलाई डर त्रास हुन्छ घर परिवारमा, किन हुँदैन र?
अब हिजै गरिदिनु पर्ने तपाईँहरूले, हिजै गरिदिनु पर्ने हो।
आफ्नो सन्तानलाई बाबुआमाले जो कोहीलाई पनि माया हुन्छ।
अनि कहिले दिनुहुने त अनि पैसा
त्यस कारणले गर्दाखेरि आइज भनेर त भन्छन्, किन नभन्ने, कल आउँछ होइन, मेसेज आउँछ।
भोलि कतिखेर? ए ल ल ल, आजै भए तपाईँ गर्दै गर्दै हुन्थ्यो, भोलि बिहान भाइहरू
र पनि म चाहिँ अब के भन्दाखेरि मर्नु छ भने जहाँ पनि मर्ने होइन, त्यही भएर म चाहिँ अब आफ्नो जबलाई नै कन्टिन्यू दिन चाहन्छु।
आज त फुर्सद
ए भनेपछि तपाईँ जबमै रहनुहुन्छ, कार्यरत हुनुहुन्छ, अब यहाँदेखि कहीँ पनि तपाईँ जानुहुन्न, यहीँ काठमाडौँमै बस्नु, काठमाडौँ उपत्यकामै बस्नुहुन्छ तपाईँ,
हजुर
अब
तपाईँको वासस्थान घर जानुहुन्न त।
तपाईँहरूले
अनि भनेपछि तपाईँ चाहिँ यति बेला चाहिँ तपाईँले नाचेर पनि तपाईँले चाहिँ कोरोनालाई चाहिँ च्यालेन्ज गर्नुभयो।
छ भने मेरो भाइले चाहिँ टिकट गरेर जान्छ
हजुर।
जाँदा यो कोरोनाको विशेष जाँदा अब कोरोना पक्कै पनि हाम्रो चाहिँ नेपालमा भित्रिसकेको भन्ने कहीँ कतै हल्ला पनि यतिजना मऱ्यो भन्नेहरू हल्ला थोरै थोरै सुनिँदै आएका छौँ।
होइन, ऊ जानेलाई चाहिँ उसको चाहिँ भोलि जानु पर्छ
र तपाईँले जाँदा जाँदै चाहिँ अब तपाईँ मिठो पनि एकदम मिठो पनि गीत गाउनुहुन्छ र जाँदा कोरोनालाई एकदमै च्यालेन्ज गर्दै गीत एउटा सुनाइदिनुहोस् न त।
बिहानको टिकट होला गाडी त आउँदैन भोलिदेखि, भोलिदेखि त गाडी आउँदैन।
मलाई हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु। र मलाई खासै राम्रो गीत गाउन त आउँदैन, र पनि एकदम राम्रो गाउने कोसिस गर्नेछु।
त्यसरी त कहाँ हुन्छ। ल ल ल, भयो भने अझै गरिदिनु, उसको चाहिँ गरिदिनु न जानेको चाहिँ।
पर्खाइमा भिज्यो सिरानी सम्झनामा बित्यो सपनी, चाँडै फर्किया ए मेरी मायालु ए मेरी मायालु, पर्खाइमा भिज्यो सिरानी।
ल भोलि 12-1 बजी मात्रै पैसा हुन्छ भन्छ। अब यहाँदेखि पैसा पठाइदिनु होला।
हस्, धन्यवाद।
भनेपछि तपाईँले अनि यस्तो अनि भावुक गीत गाउनुभयो, तपाईँको पर्खाइमा पनि बस्नु भएको छ होला। तपाईँको चाहिँ भनौँ एउटा गर्लफ्रेन्ड छ कि छैन तपाईँको अहिलेसम्म?
मलाई यो गर्लफ्रेन्ड यो हुन त म छोरी मान्छेहरूलाई रेस्पेक्ट गर्छु, उहाँहरूले नै गर्दा आज यस्तो सृष्टि भयो। र मलाई यो गर्लफ्रेन्ड बोयफ्रेन्ड यो कुरामा अलिकति म चाहिँ विश्वास गर्न चाहन्न होइन, किनकि माया भनेको सबैलाई चाहिने चिज हो। त्यही भएर मलाई चाहिँ अलिकति गर्लफ्रेन्ड
यति भनिदिनु न, तपाईँको चाहिँ अहिले चाहिँ गर्लफ्रेन्ड छ कि छैन त्यो चाहिँ?
मेरो गर्लफ्रेन्ड डेफिनेटली छैन, गर्लफ्रेन्ड म
अहिले भनेपछि तपाईँको गर्लफ्रेन्ड छैन, तर यस्तो भावुक गीत गाउँदै हुनुहुन्छ। के यो कोरोनालाई विशेष गरेर टार्गेट गरेर यो गीत गाउनुभएको हो त?
होइन।
त्यो कोरोना चाहिँ मायामा पारेर चाहिँ के चाहिँ नलागोस् भन्ने एउटा यो
एउटा रमाइलोको लागि, एउटा इन्जोयको लागि, एउटा भनौँ न सम्झनाको लागि एउटा यो मैले एउटा गीत गाएको।
त्यही हो। भनेपछि तपाईँ अब उपत्यका बाहिर कहीँ पनि जानुहुन्न, उपत्यकामै बस्नुहुन्छ।
हजुर,
तपाईँको यो कोरोना जेसुकै होस् तपाईँ चाहिँ उपत्यकामै बस्नुहुन्छ एकदम निडर भएर।
एकदमै हजुर, हजुर,
ल धन्यवाद, तपाईँले यस्तो निडर भएर तपाईँ उपत्यका मान्छेले लाखौँले छोडिरहँदाखेरि तपाईँ उपत्यकामै बस्ने योजना बनाउनु भयो। यो उपत्यका बाहिर घर नजाने चाहिँ योमा बस्नुभएको छ। तपाईँलाई चाहिँ कोरोनाले रक्षा गरून् भन्न चाहन्छु म, किनभने कोरोना अहिलेको महामारी विश्वव्यापी रूपमा महामारी फैलिरहँदाखेरि तपाईँ उपत्यका छोड्ने लर्को त्यति नै थियो भने तपाईँ उपत्यकालाई च्यालेन्ज गर्दै तपाईँ बस्दै हुनुहुन्छ। तपाईँलाई शुभ रहोस् तपाईँको दिन, अबको दिनहरू चाहिँ कोरोना भागेर गओस् र नेपालमा पनि खासै कोरोनाको धेरै नै भनौँ न अब धेरै नै शङ्का पद मान्छेहरू धेरै ठाउँमा भेटियो भन्ने हल्लाको साथसाथै तपाईँले चाहिँ च्यालेन्ज गर्दै बस्नुभएको छ काठमाडौँमै। तपाईँलाई धेरै धेरै धन्यवाद समय दिनुभएकोमा।
thank you, thank you, thank you, thank you.